हेलो साथीहरू, आज चाहिँ म यो चनाबाट बनाउन सकिने मिठो मोतीचुरको लड्डुको रेसिपी लिएर आइसकेकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला म यो चनालाई रातभरि भिजाउने छु। रातभरि भिजाउन छोडिदिएको चना चाहिँ भिजेर यतिको भइसक्यो। मैले यसको अलिअलि बोक्रा पनि निकालिसकेको छु। अब यो बाँकी रहेको पनि बोक्रा राम्रोसँग निकालेर छुट्याउनु पर्छ। बोक्रा एकतिर चना एकतिर गरेर राम्रोसँग छुट्याउँ। मैले चनाको बोक्रा यस्तोसँग छुट्याएर यतापट्टि राखिसकेको छु र चनालाई यस्तो बनाएको छु। अब यसलाई चाहिँ मिक्सरमा ग्राइन्ड गर्नुपर्छ। बनाउने चाहिँ होइन, खस्रो खस्रो हुने गरी ग्राइन्ड गर्नुपर्छ। यसरी रोक्दै फेरि चलाउँदै रोक्दै चलाउँदै गराएर अझै भएको छैन, एकछिन अझै यसलाई चाहिँ यत्तिको भइसकेपछि अब एउटा भाँडोमा हामीले यसमा खनाउँछौँ। यत्तिको बनाउनु पर्छ, धेरै मसिनो बनाउनु हुँदैन। अनि हामी एउटा प्यानमा तेल तात्न छोडिदिइराखेका छौँ। यसलाई चाहिँ चम्चाले यसरी फ्राई गर्न छोडिदिन्छु। मिडियम हिटमा यसलाई राम्रोसँग पाक्न दिनुपर्छ। यत्तिको भइसकेपछि अब हामीले ग्यास अफ गर्छौँ र यो सबैलाई निकालेर एउटा प्लेटमा राख्छौँ। यत्तिको भइसकेपछि यसलाई फेरि एकछिन हामी सेलाउन छोडिदिन्छौँ र फेरि मिक्सरमा ग्राइन्ड गर्छौँ। यो सेलाउँदै गर्दा हामी एउटा प्यान बसाल्छौँ र प्यानमा 1 कप जति चिनी राख्छौँ अनि सँगसँगै यसैको आधी कप जति पानी पनि राखेर यसलाई राम्रोसँग पाक्न दिनेछौँ। चिनी पग्लाउँदै गर्दा हामीले थोरै सुकमेलको धुलो राख्यौँ भने सँगसँगै थोरै ओरेन्ज रेड फुड कलर पनि राखेर यसलाई राम्रोसँग पग्लिन दिन्छौँ। यसलाई धेरै बेर पकाउनु पर्दैन, मात्र चिनी पग्लिन दिए हुन्छ। यसो गर्दै गर्दा हाम्रो यो सेलाइ पनि सकेको छ। अब हामी यसलाई मिक्सरमा ग्राइन्ड गर्नेछौँ। ग्राइन्ड गरेर यत्तिको बनाइसके, धेरै मसिनो बनाउनु हुँदैन, यत्तिको बनाइसकेपछि अब हामी यसलाई यही चिनी पानीमा राम्रोसँग चलाई चलाई पकाउनेछौँ। सँगसँगै काजु पनि राखिदिनेछौँ। पकाउँदै जाँदा यत्तिको भइसकेपछि अब हामीले यसमा 1 चम्चा घिउ राख्छौँ र राम्रोसँग फेरि चलाउँछौँ। यत्तिको भइसकेपछि अब हामी ग्यास अफ गरेर एकछिन यसलाई सेलाउन दिन्छौँ। सकेपछि अब हामी हातमा थोरै घिउ लगाउँछौँ र यसरी लड्डु बनाउन थाल्छौँ। कति सजिलो छ यो लड्डु बनाउन, हेर्नुहोस् त, चनाबाट बनेको लड्डु, आहा कति राम्रो भएको छ, कस्तो राम्रो भएको छ हेर्नुहोस् त। मैले चाहिँ चनाबाट मिठो मोतीचुरको लड्डु बनाइसकेँ। हजुरहरूले नि एकचोटि मेरै रेसिपी अनुसारले चाहिँ घरमा ट्राई गर्नुहोला, कस्तो बन्छ कमेन्ट गर्नुहोला। एउटा चाहिँ हामी यसरी फुटाएर हेर्दैछौँ, हेर्नुहोस् त यस्तो राम्रो बनेको छ, यस्तो मिठो पनि बनेको छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? राम्रो लागेमा लाइक सेयर गरिदिनु होला, साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you.